प्लास्टिक चाहिँ अब खोल्नुपर्छ ल। अघि श्रीबुदम छेउदेखि सोरेङ वल्लो च्याखुङ अलिक पल्लोपट्टिसम्म चाहिँ पानीले कुटेर भुर्कुट पार्यो, केही छैन। तर भए तापनि हामी यहाँ छौँ। अगाडि गाडी हेरेको छ। अब हामी बाइकमा चढेर लाग्नेछु। अहिले हामी जुमको ओह्रालो बाटोमा छौँ। यो चाहिँ सिधा बाटो होइन, धेरै ओह्रालो बाटो छ। यहाँ चाहिँ एकदमै अनुभवी मान्छे चाहिन्छ। यो घोडालाई कुदाउनु पनि अनुभवी। यस्तो प्रकार चाहिँ डाँडा डाँडा छ, फेरि घर।
अब खै ल देखाउनु देखाउनु यसो उताले देखाउनु
हजुर, तपाईँलाई
मलाई।
नजिक आइपुग्यो, नजिक आइपुग्यो।
यो बाटो पनि ठुलो बनाएको रहेछ है।
ठुलो बनायो निकै माथि भयो। त्यसो चल्दैछ रहेछ। धेरै गाह्रो बाटो आइपुगेको छ। अब हामी नयाँ बजार माथि यो टर्निङको छेउछेउ आइपुगेको छौँ। अब खतरा बाटो आयो, यो हो ओह्रालो बाटो। यसो देख्दै हुनुहुन्छ। ड्राइभरहरूलाई चाहिँ कति गाह्रो पर्दैछ। एकैछिन ड्राइभरलाई मात्रै थाहा हुन्छ, कुदाउने गुरुजीलाई मात्रै थाहा हुन्छ। तलबाट एउटा स्कुटी मात्रै आउँदो रहेछ। अब टर्निङ सट्टै घुम्यो हामी,
अरूसँग
तल जोरथाङ देखिँदैछ। चेप्टे चेप्टेबाट यसरी उकालेर गाडी आउँछ। अन्त तल झरेर धेरै गाह्रो पर्छ। गाह्रो
पानी परेर चाहिँ खासमा रेनकोट ओढेको, तर यहाँ आएपछि चाहिँ घाम लागेको छ। मान्छेले सोचेर कस्तो पाराले हिँड्दैछ, के भएको हो यिनीहरू भनेर। तर बिचराहरूलाई हाम्रो त्यो भिजाइ चाहिँ थाहा छैन। डरलाग्दो भिजेको आज यो ठाउँमा चाहिँ।
धन्य सेफ गरियो।
यहाँ चाहिँ आमा घाम लागेको ठिकै छ, आइपुग्यो। जुन आइपुग्यो
हामी नयाँ बजार माथि
फेरि नयाँ बजार
निकै खतरा टर्निङहरू काटिसकेको छ।
अब
हुरुक्कै पाऱ्यो, हुरुक्कै पारो पारो, हुरुक्कै पारो। अघि माथि जाडो, अहिले चिसो अलिअलि बादल गरेको छ। यो धेरै वर्ष अगाडि बनाएको रोड हो।
जिउ त अहिले त खेल्न आइपुग्दा त
सुने
आइपुग्छ।
खेलिहाल्छ नि। यो घटना त्यस्तो छ। हामी लास्ट गोलाइ आइपुग्यो, लास्ट गोलाइ आइपुगेको छ। यो गोलाइ सकेपछि हामी तेर्सो बाटो भेटिन्छ। लास्ट गोलाइ आइपुग्यो। अनि ठ्याक्कै यहाँ गर्दैन होला।
के छ के छ दोकान, चिया दोकान छ?
अनि त्यो ढुक्कै भयो, ढुक्कैको सास फेर्नु पाएँ।
हालमा नयाँ बजारदेखि मुनि हामी अखर ब्रिजमा आइपुगेको छौँ। लगत्तै पुलभित्र हामी छिरिसकेको छौँ, जोरथाङतर्फ लाग्दैछौँ।
जोरथाङ आइपुग्यो, जोरथाङ आइपुग्यो। ल ल बाबा।
लगत्तै हामी जोरथाङको मार्केटभित्र पसिरहेको छौँ। अनि यो जोरथाङ चाहिँ एउटा सेन्टर भएको कारणले गर्दाखेरि साउथ वेस्टको मान्छेहरू यस ठाउँमा आउने गर्छ, यहाँ भेला हुने गर्छ, यहाँ सपिङको लागि आउँछ, धेरै कुरोको लागि आउँछ। अनि हाटहरू पनि लागिरहेको हुन्छ, बिजनबारीदेखि लिएर वेस्ट बेङ्गलदेखि लिएर सबै ठाउँ भएर यो भएर जाने गर्छ, यो ठाउँ भएर जाने गर्छ, वेस्ट बेङ्गलबाट आउने गर्छ, थुप्रै ठाउँ भ्याउने गर्छ। प्रायः त जस्तो चाहिँ वेस्ट भ्याउने गर्छ। अनि वेस्टको मान्छेहरू सिलगढी जाने ठाउँ पनि भएको कारणले गर्दाखेरि यहाँ धेरै कति कुरो सस्तो पाउने गर्छ। यो सानो बजार भन्दा पनि ठुलै बजार, सिक्किमको धेरै बजारभन्दा यो मिलेको बजार छ प्लानमा भएको कारणले गर्दाखेरि। हामी अब ग्राउन्डको छेउतिर आइपुगेको छौँ। यो माथिल्लो प्लाजा हो, गाडी यहाँ पाइन्छ, साउथ वेस्ट इस्टको गाडीहरू पाइन्छ, वेस्ट बेङ्गलको पनि पाइन्छ।
घरिघरि घरिघरि
यो ओह्रालो पनि हामी ग्राउन्डतर्फ गइन्छ, तल्लोतर्फ यो ग्राउन्ड छ जोरथाङको मेला ग्राउन्ड।
बाँस लागिरहेको छु।
अब हामी यो उकालो लागिरहेको छौँ। यो उकालो चाहिँ जहाँ हस्पिटल पनि गइन्छ।
यहाँबाट उकालो जान्छ है।
यो देख्दै गरेको एउटा यो विशेष त अहिले हामी यो उकालो आइरहेको छौँ। यो चाहिँ एमएलए क्वार्टर पनि जान्छ, पिएचई पनि जाने बाटो यो छ। यहाँ चर्चहरू पनि छ। यहाँ डाक्टर अधिकारी सरको घर पनि हामी देख्न सक्छौँ। टक्कै हामी चाहिँ के यहाँ एसडिएम अफिस पनि बनिरहेको छ अहिले नयाँ।
यो पनि कम छैन उकालो।
अब हामी टक्कै गेटमा पुग्नु लागेको छौँ। टक्कै बाटोमा कुकुर स्वात्तै सुतिरहेको छ फेरि होइन। म उत्रिँदैछु।
गेट खोलिदियो, दाजु आइपुगेछ। हामी आइपुगेको छौँ यहाँ बल्ल।
बाइकबाट उत्रिसकेपछि सामान लिएर हामी मनोज दाजुको घरतर्फ लागिरहेका छौँ, कोठातर्फ। उहाँको ससुरा बा आमा बाजे बोजू बिमारी अवस्थामा हुनुहुन्छ। आजको यात्रा चाहिँ एकदमै असल रह्यो, राम्रो रह्यो। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आउने दिन भविष्यमा फेरि पनि तपाईँसँग भेट्ने नै छौँ। सेयर, लाइक, सब्सक्राइब गरेर धेरै माया गरिदिनुहोस्। तबसम्मलाई बिदा माग्दछु। लौ त।